नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। कंग्रेसले लियो संघीय सरकारलाई दिएको समर्थन फिर्ता, अब रचनात्मक प्रतिपक्षको भूमिकामा रहने निर्णय। मन्त्रालय भागबण्डा मिलाउन नयाँ गठबन्धनका नेतालाई सकस, प्रधानमन्त्री दाहाल र केपी ओली पुगे माधव नेपाल निवास। संघमा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रदेशमा पनि उथलपुथल, कतै मुख्यमन्त्रीले मन्त्री हटाए, कतै धमाधम राजीनामा। अफ्रिकी महादेशको हन क्षेत्रमा खडेरी र बाढीको मार, करिब 1 करोड 80 लाख मानिस आन्तरिक विस्थापनमा। र टी20 त्रिदेशीय श्रृङ्खलामा नेपाल पराजित, 4 विकेटले विजय बन्दै नेदरल्यान्ड्सले गर्यो उपाधि कब्जा। अब समाचार विस्तारमा। सत्तारूढबाट हठात हटाइएको नेपाली कंग्रेसले पुष्पकमल दाहाल नेतृत्वलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय सम्पादन समितिको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो। साथै कंग्रेसले प्रतिपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्ने र संगठन विस्तारमा होमिने पनि बताएको छ। एक रिपोर्ट।
माल पाएर चाल नपाएको कांग्रेस अन्तत सत्ता बाहिर पुगेको छ। प्रचण्डलाई काँधमा बोकेर एक वर्ष शासन सत्तामा रहेको कांग्रेस आफ्नै सुगन्ध पत्ता लगाउन नसक्दा सत्ताबाट बाहिरिएको हो। पटक पटक माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट धोका पाएको कांग्रेस उनैले देखाएको प्रधानमन्त्रीको ललिपपमा एक वर्ष बिताउन बाध्य भयो। जब बालकोटले देउबाको ललिपप खोस्यो अनि झसङ्ग हुन पुग्यो र सत्ता बाहिर बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने परिस्थिति बन्यो। यही परिस्थिति र आगामी रणनीति बनाउन मंगलबार दिउँसो पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा कार्य सम्पादन समितिको बैठक बस्यो र भन्यो, नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको छ। यही निर्णयलाई औपचारिक रूपमा सुनाए सोमबार बर्खास्तमा परेका कानून मन्त्री एवं कांग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङले। साथै कांग्रेसका कारणले नभएर प्रधानमन्त्रीको काँध फेर्ने प्रवृत्तिका कारण गठबन्धन भत्किएको भन्दै कांग्रेसले अब रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनको भनाइ थियो।
खालि यति मात्रै भनौँ, हामीले दिएको जुन समर्थन थियो त्यो फिर्ता दियो। होइन, हामी प्रतिपक्षमा बस्ने कुरा हो, प्रतिपक्षमा बस्छौँ र चाहिँ रचनात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। प्रतिपक्षको रूपमा हामीले प्रतिपक्षको भूमिका रचनात्मक ढङ्गले अघि बढ्छौँ।
त्यस्तै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री प्रचण्डलाई बढी विश्वास गर्दा अहिलेको अवस्था सिर्जना भएको बताए। अहिलेको अवस्थालाई कांग्रेसले आफ्नै पहिचान र शक्ति लिएर जनताको बीचमा स्थापित हुने मौकाको रूपमा लिनुपर्ने उनको भनाइ थियो। हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यो अघोषित र नदेखिने वरदानको रूपमा आएको केसीको विश्लेषण छ। साथै उनले प्रचण्डले धोका दिए भन्दैमा उनलाई दुश्मन ठान्न नहुने र माओवादीलाई प्रतिस्पर्धीको रूपमा लिएर कमजोरीमा करेक्सन गर्दै जानुपर्ने समेत भन्न भ्याए।
अरू जस्तो यो चाहिँ दुश्मनै हो भनेर भन्ने हाम्रो चलन छैन। हामी हरेक हाम्रा विरोधीलाई पनि प्रतिस्पर्धी हो भनेर मान्छौँ र प्रतिस्पर्धीलाई समान रूपले लोकतन्त्रमा जस्तो व्यवहार गर्नुपर्छ त्यही व्यवहार गरेर तदनुरूप आवश्यकता अनुसार दबाब दिँदै जान्छौँ।
कांग्रेसले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले अबको 30 दिनभित्र पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यसरी सत्ता बाहिर जानुको मुख्य कारण कांग्रेस आफै पनि हो। उसले माओवादीको रणनीति त बुझ्न सकेन नै, प्रतिपक्षी एमालेको सम्पर्क सूत्रलाई समेत बेवास्ता गर्यो। 2079 पुस 10 गते गठबन्धन राष्ट्रपतिको निर्वाचन अगाडि भत्किएपछि एमाले कांग्रेसलाई समर्थन गर्छौं, प्रधानमन्त्री कांग्रेसबाट हुनुपर्छ भन्दा देउवा डराए, गठबन्धन जोगाउनेतिर लागे। काङ्ग्रेसभित्र संसदीय अङ्कगणित मिलाएर दलको नेता भएमा डाक्टर शेखर कोइरालालाई एक पटक प्रधानमन्त्री बन्न सघाउने प्रस्ताव पनि एमालेको थियो, तर शेखरले चाहेनन् र अन्ततोगत काङ्ग्रेसले आफैले आफैलाई बुझ्न सकेन र सत्ताच्युत हुन पुग्यो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास पुग्नु भएको छ। प्रधानमन्त्री दाहाल र एमाले ओलीसँगै एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल पनि नेपालको निवास पुग्नु भएको छ। नयाँ गठबन्धन र सरकारमा सहभागी गराउने प्रयास स्वरूप दाहाल र ओली आज साँझ नेपालको निवास पुग्नु भएको हो। यस क्रममा अध्यक्ष नेपालले वाम एकताको प्रस्ताव राखेको नेताहरूले जानकारी दिएका छन्। वाम एकताको प्रयासमा लाग्ने भए मात्रै गठबन्धनमा सहभागी हुने र सरकारलाई पनि सहयोग गर्ने जवाफ उहाँले दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल आफ्ना उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहित हिजो पनि नेपालको निवास पुग्नु भएको थियो। यस्तै ओलीले पनि फोन गरेर नेपाललाई गठबन्धनमा सहभागी हुन प्रस्ताव राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ सत्ता समीकरण परिवर्तन गरेसँगै मन्त्रालयको भागबण्डामा यतिबेला चासो बढेको छ। माओवादी केन्द्र, एमाले, रासोपा तथा जसपा मिलेर नयाँ गठबन्धन बनेसँगै शीर्ष तहका नेताहरूबीच मन्त्रालयको भागबण्डा मिलाउन रस्साकसी नै चलिरहेको छ। मुख्य गरी मुलुकको सुशासन कायम गर्ने गृह र प्रशासन अर्थमा माओवादीको प्रस्ताव र यता रासोपाका सभापति रवि लामिछानेले पनि गृह नै पाउनुपर्ने अडानले यतिबेला शीर्ष नेता भागबण्डामा जुटिरहेका छन्। एक रिपोर्ट।
नयाँ सत्ता समीकरण बनेसँगै मन्त्रालयको भागभण्डा मिलाउन यति बेला शीर्ष नेताहरूबीच रस्साकसी चलिरहेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपाका सभापति रवि लामिछाने तथा जसपाका अध्यक्ष उपेन्द्र यादव सहितको लिखित हस्ताक्षरमा सहमति जनाएर सत्ता समीकरण फेरिएसँगै नेताहरूको दौडधुप बढिरहेको छ। नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 अनुसार अहिले 22 मन्त्रालय खाली छन्। तर सुशासन प्रत्याभूतको मूल जरो रहेको गृह मन्त्रालयमा सबैको नजर अडेको छ। माओवादी केन्द्रले गृह र अर्थ पाउनुपर्ने प्रस्ताव राखेको छ, जसका कारण उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहको जिम्मेवारीमा पुनः इच्छुक देखिएकाले बालकोट पुगेर एमाले अध्यक्ष ओलीसँग भेटवार्ता बढाइरहेका छन्। यता गत वर्षको पुस 10 मा एमालेका अध्यक्ष ओलीको पहलमा सरकारमा सामेल हुँदा गृह मन्त्रालय पाएका रासोपा सभापति लामिछाने पनि पुनः त्यही पद दोहोर्याउने दाउमा छन्, जसका कारण सभापति लामिछाने ओलीसँगको हिमचिमलाई बढाइरहेका छन्। माओवादीबाट शीर्ष तहमा वर्षमान पुनको नाम पनि गृहको लागि उठिरहँदा अर्थमन्त्री उनको भागमा पर्ने अड्कलबाजी गरे पनि अर्थ एमालेका उपाध्यक्ष विष्णु पौडेलले पुनः सम्हाल्ने हुन् कि भन्ने चासो पनि उत्तिकै छ। तर माओवादीको यी दुई प्रशासनिक र सुशासन कायम गर्ने मन्त्रालय आफ्नो पोल्टामा पार्ने पक्षमा देखिएको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पनि गृह मन्त्रालय पाउने आशमा छन् कि भन्ने अड्कलबाजी भइरहेको छ। यद्यपि नयाँ गठबन्धनमा अन्य दलहरूलाई पनि समेटिने प्रयास भएकाले अझै मन्त्रालयको भागबण्डा हुन भने बाँकी नै छ। नयाँ समीकरणमा सामेल 4 दलसहित नेकपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत र लोसपा पनि सरकारमा आउने प्रयासमा रहेकाले अझै मन्त्रालयको छिनोफानो भने हुन बाँकी छ। तथापि गृहमा माओवादी र रासोपाको दाबीले थप संशय भने पैदा गराएको छ। यसैबीच अर्थ र गृहमा दलहरूको दाबीलाई लिएर प्रधानमन्त्री प्रचण्डले भने यी दुवै मन्त्रालय अहिलेका लागि आफू मातहत राख्ने तयारी समेत गरेको बुझिएको छ। कंग्रेससँग सहकार्य तोडेर फेरि एमालेसँग जोडिएका प्रधानमन्त्री प्रचण्डलाई मन्त्रालयको भागबण्डाले भने असहज नै बनाइदिएको छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
कंग्रेसको हात छाडेर एमाले हात प्रधानमन्त्री पुष्पकमल दाहालले समाएसँगै कम्युनिस्ट नेताहरूको मुहार नै फेरिएको छ।
खासगरी नेपालमा कम्युनिस्ट एकता र सहकार्यमा जोड दिँदै आएका नेताहरूले प्रचण्ड र ओलीले गरेको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। समयसँगै एक विचारधारामा अगाडि बढेका दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताउने नेताहरूले यो परिवर्तनलाई त्यसैको संकेतका रूपमा लिएका छन् भने केहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरतापनलाई जोड्दै संशय पनि व्यक्त गरेका छन्। एक रिपोर्ट।
तेस्रो कार्यकालको 14 महिनामा दोस्रो पटक एमालेको हात समाउँदै प्रधानमन्त्री प्रचण्डले नयाँ समीकरण बनाएपछि राजनीतिमा नयाँ तरङ्ग नै सिर्जना भएको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेतादेखि राजनीतिक पण्डितहरूले आआफ्नै तरिकाले पछिल्लो राजनीतिक परिवर्तनको विश्लेषण गरेका छन्। विशेष गरी कम्युनिस्ट विचारधारा बोक्ने नेता र विश्लेषकहरूले यो अपरिहार्य थियो र भएरै छाड्यो भन्ने कोणबाट विश्लेषण गर्दा केहीले भने प्रचण्डको व्यक्तिगत स्वार्थ र सत्ता लिप्साकै कारण राजनीतिमा अस्थिरता सिर्जना भएको बताउँछन्। यसैबीच पूर्व एमालेका शीर्ष नेताभित्र रहेका तर अहिले यत्रतत्र छरिएका वामदेव गौतम र झलनाथ खनालले पनि राजनीतिक सही ट्र्याकमा आउन लागेको भन्दै विश्लेषण गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका वामदेव गौतमले त नयाँ सत्ता गठबन्धन बन्नु सुखद रहेको भन्दै एमाले सहित नेकपा माओवादी केन्द्र सम्मिलित कम्युनिस्ट गठबन्धन बनेकोमा आफूलाई खुसी लागेको बताएका छन्। यो गठबन्धनलाई अन्तिमसम्म पनि टिकाउनु पर्ने बताएका उनले यसको सूत्रधारको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली रहेको बताए। अब यो समीकरण टिकाउन अध्यक्ष ओलीले आफ्नो व्यवहारमा सुधार गर्नुपर्ने र प्रधानमन्त्री प्रचण्डले अहिलेको जस्तो अस्थिरता कम्युनिस्ट गठबन्धनपछि देखाउन नहुने पनि बताएका छन्। ओलीको व्यवहारमा सुधार नभए प्रधानमन्त्री प्रचण्डले पुनः काङ्ग्रेससँग गठबन्धन गर्दैनन् भन्न नसकिने पनि उनको भनाइ थियो। अहिले अप्रत्याशित रूपमा सत्ता गठबन्धनको नयाँ समीकरण बनेको भन्दै कम्युनिस्टहरू कम्युनिस्ट नै भएर अघि बढ्नुपर्ने भन्दै काङ्ग्रेस पनि बीपीको सिद्धान्तबाट विचलित नभई आफ्नो सिद्धान्त मिल्नेसँग अघि बढ्न आवश्यक रहेको टिप्पणी गरे।
अप्रत्याशित हो। हिजोको सत्ता गठबन्धनको परिवर्तन र नयाँ सत्ता गठबन्धनको स्थापना अप्रत्याशित छ। कम्युनिस्टहरू एक ठाउँमा आउने भए, कम्युनिस्ट विचारधारा बोक्नेहरू एक ठाउँमा आउने भए, सकारात्मक विचार राख्नेहरू एक ठाउँमा आउने भए। त्यसभएर यो दुईटा चाहिँ पछि एक काङ्ग्रेस आफै अगाडि बढ्नुपर्छ, बीपी कोइरालाको लाइनमै अगाडि बढ्नुपर्छ। त्यो सिद्धान्त परित्याग गरेर काङ्ग्रेस काङ्ग्रेस हुँदैन। त्यस भएर कम्युनिस्टहरू कम्युनिस्ट भएरै चाहिँ अगाडि बढ्नुपर्छ, आफै जानुपर्छ, जनताको बिचमा जानुपर्छ, जनताको विचार लिनुपर्छ, जनतालाई आश्वासन दिने, जनतामा प्रतिबद्ध हुने, जनताका कामहरू चाहिँ गर्ने गरी आउनुपर्छ। काङ्ग्रेस पनि त्यही किसिमले आउनुपर्छ।
त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि कम्युनिस्ट विचारधारा बोक्नेहरू एक ठाउँमा उभिन खोज्नु सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। आफ्नो पार्टीले वाम एकताको पक्षमा भइरहेको प्रयत्नलाई अझै प्रखर ढंगले अगाडि बढाउने प्रयत्नमा लागेको उनको भनाइ थियो। पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकलाई संकटबाट जोगाउने आशा आफूहरूमा पलाएको समेत नेता खनालको दावी छ। साथै उनले नयाँ गठबन्धन सरकारमा आफ्नो पार्टी पनि सहभागी हुन सक्ने संकेत गर्दै सत्तारूढ गठबन्धनले आफ्नो पार्टीसँग सम्मानजनक ढंगले वार्ता गर्नुपर्ने शर्त समेत राखे। नीतिगत, कार्यक्रमिक योजना र भिजनमा गठबन्धनले यसरी जान्छौं भन्ने खाका प्रस्तुत गरे सरकारमा जान कुनै समस्या नहुने उनको प्रतिक्रिया थियो।
उहाँहरूले औपचारिक रूपले हाम्रो पार्टीलाई पनि संलग्न गर्ने कुराहरू गर्नुभयो। सम्मानजनक ढङ्गले हाम्रो पार्टीसँग वार्ता भयो र हामी एउटा सही नीतिगत कुराहरूमा, कार्यक्रमिक कुराहरूमा, योजनाका कुराहरूमा र भिजनको कुराहरूमा हामी यसरी जान्छौँ भन्ने कुराहरूमा हाम्रो बिचमा सहमति भयो भने हामी सरकारमा संलग्न भएर पनि जान्छौँ।
यसरी हेर्दा पूर्व एमाले समेत रहेका यी नेताहरूले नेपालमा कम्युनिस्ट हार बोकेर अघि बढेका दलहरू एकै ठाउँमा उभिनुको विकल्प नभएको र अहिलेको समीकरण त्यतैतर्फ रहेको संकेत गरेको बताए। तर प्रधानमन्त्री प्रचण्डको अस्थिरता र महत्वाकांक्षाले भने कतिन्जेल थेग्ने हो त्यसैमा भर पर्ने पनि उनीहरूको विश्लेषण छ। अर्कोतिर जसरी प्रचण्ड चलायमान रूपमा अघि बढ्दै गएका छन् त्यो हेर्दा भने उनी कम्युनिस्ट एकता र सहकार्यमा भन्दा अवसरमा रमाएको देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नागरिक समाजका अगुवा श्याम श्रेष्ठले नयाँ सत्तारूढ गठबन्धन कुनै पनि बेलामा भत्किन सक्ने प्रतिक्रिया दिनुभएको छ। नागरिक समाजका अगुवा श्रेष्ठले वर्तमान सत्तारूढ गठबन्धन लामो समय नजाने पनि बताउनुभयो। उहाँले विचार र मुद्दामा गतिलो छलफल नगरी सत्ताका लागि मात्रै गठबन्धन गरिरहेकाले कुनै पनि बेलामा भत्किने दावी गर्नुभयो। गठबन्धन बनाउँदा विचार, सिद्धान्त र रणनीतिमा कुनै छलफल नभएको उहाँको भनाइ छ। उहाँले केवल सत्ताको बाँडफाँडमा केन्द्रित रहेर गठबन्धन गरिएको भन्दै मन्त्रालयको भागबण्डा नमिल्न साथ गठबन्धनमा झगडा सुरु हुने बताउनुभयो।
छलफल हुनु पर्यो। बाटो सिद्धान्त विचार केमा छलफल नगरिकन खालि सत्ताको वितरणमा छलफल गरेर यदि गठबन्धन बनाइन्छ भने त्यो गठबन्धन निकै छोटो अवधिको हुन्छ, कुनै पनि बेलामा भत्किन सक्छ।
विश्लेषक श्रेष्ठले वर्तमान गठबन्धन एमाले र माओवादी केन्द्रको बाध्यता र आवश्यकताको उपज भएको दावी गर्नुभयो। उहाँले विचार र सिद्धान्त नमिलिकन गठबन्धन त नटिक्ने भन्दै एमाले माओवादी केन्द्र बीचको एकता टाढाको कुरा भएको टिप्पणी गर्नुभयो। उहाँले विगतमा एमाले माओवादीले वृहत छलफल बिना एकता गर्दा पार्टी फुटेको उदाहरण दिँदै अहिले पनि उनीहरूले पुरानै गल्ती दोहोर्याएको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। केन्द्रीय सत्ता समीकरणमा आएको परिवर्तनले प्रदेश सरकारहरू धर्मराएका छन्। केन्द्रको भन्दा बढी रस्साकसी यति बेला प्रदेशमा देखिएको छ। सातवटै प्रदेशमा कुनै पनि दलको बहुमत त छैन नै, त्यसमाथि पनि अहिलेको चारदलीय समीकरणमा रासोपाको उपस्थिति कतै पनि देखिँदैन, जसका कारण प्रदेश सरकार वर्तमान गठबन्धनलाई फलामको चिउरा चपाउनु जस्तै देखिन्छ। कस्तो छ त प्रदेशमा दलीय उपस्थिति? एक रिपोर्ट।
केन्द्रमा नेपाली कांग्रेस सहितको सत्ता गठबन्धन भत्किएसँगै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको नयाँ गठबन्धन बनिसकेको छ। केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारमा पनि यसको बाछिटा पर्न थालेको हो। कतै मन्त्री हटाइएका छन् भने कतै राजीनामा बुझाइएका छन्। यसरी केन्द्रीय सत्ता समीकरणको असर प्रत्यक्ष रूपमा प्रदेशमा देखिन थालेको छ, जसका कारण केन्द्र भन्दा पनि प्रदेशमा दलीय उपस्थितिले कस्तो समीकरण बन्ला त्यो अझ गहन विषय बनेको छ। मूलत संसदको ठूलो दल केन्द्रीय गठबन्धनबाट बाहिरिएपछि सबैजसो प्रदेशमा नयाँ सरकार गठनको कसरत हुने देखिन्छ। अझ गजबको कुरा के छ भने नयाँ गठबन्धनमा रहेको दल राजसभाको प्रदेशमा उपस्थिति नै छैन, जसले गर्दा कतिपय प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया जटिल देखिएको छ। कोशीमा अहिले नेपाली कांग्रेसका मुख्यमन्त्री केदार कार्कीको नेतृत्वमा सरकार छ, तर केन्द्रमा भएको सत्ता गठबन्धन परिवर्तनसँगै प्रदेशमा मुख्यमन्त्री फेरिने निश्चित झैं भएको छ। सरकार बनाउनका लागि 47 सीट आवश्यक पर्ने कोशीमा एमाले 40, माओवादी 13 र जसपा 1 सीट भएकाले नयाँ गठबन्धनलाई बहुमतका लागि सहज देखिएको छ। सरकार बनाउनका लागि 54 सीट आवश्यक पर्ने मधेसमा पनि सरकारको ढाँचामा फेरबदल हुने पक्का पक्की जस्तै भएको छ। तर नयाँ गठबन्धनलाई बहुमतका लागि एमालेका 23, माओवादीको 8 र जसपाको 19ले सरकार गठनका लागि पर्याप्त छैन। बहुमतको सरकारका लागि 3 सांसद अझै आवश्यक पर्छ। त्यसका लागि जनमत पार्टी, नेकपा एस वा लोसपाको पनि समर्थन चाहिन्छ। जनमत पार्टीले गठबन्धनमा सामेल हुन मुख्यमन्त्री पद पाउनुपर्ने शर्त राखेको छ भने जसपा पनि उही शर्तको मागमा राखी सरकारमा सहभागी भएको हो। मधेसमा 107 सदस्य मध्ये कांग्रेस 22, जनमत 13 र लोसपाका 9-9, एकीकृत समाजवादीका 7 सांसद रहेका छन्। यता बागमतीमा माओवादी केन्द्रको सरकार टिक्छ वा टिक्दैन अन्यलमा छ। 110 सदस्य भएको बागमती प्रदेशसभामा एमालेको 27, कांग्रेसको 37, माओवादी केन्द्रको 21, एकीकृत समाजवादीको 7 र राप्रपाको 13 सीट छ। बागमतीमा सरकार बनाउनका लागि 56 सीट चाहिन्छ। बागमतीमा पनि दुई पार्टी माओवादी र एमाले मात्र सरकार बनाउन सम्भव देखिँदैन। दुवै पार्टीको सीट जोड्दा 48 मत छ। अघिल्लो पटक एमाले माओवादीको गठबन्धन हुँदा राप्रपाको साथले सहजै सरकार बनेको थियो। तर यसपटक भने राप्रपा सरकारमा नजाने भएकाले सरकार गठन गर्न केही गठजोड गरे सरकार बनाउने सम्भावना रहन्छ।
यस्तै गण्डकीमा वर्तमान मुख्यमन्त्री कांग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारले पनि आफ्नो सत्ता टिकाइराख्न सम्भव देखिँदैन। 60 सदस्यीय गण्डकीमा सरकार बनाउन 31 सीट आवश्यक पर्छ। यहाँ कांग्रेससँग 27 सीट छ भने राप्रपाले 2 सीटमा समर्थन गर्न सक्छ, तर त्यो पनि अपुरो हुनेछ। गण्डकीमा एमालेका 22, माओवादीका 8 र एकीकृत समाजवादीका 1 सांसद छन्। त्यसैले नयाँ गठबन्धनलाई पनि राप्रपा बिना सरकार बनाउन सम्भव देखिँदैन। लुम्बिनीमा पनि कांग्रेस नेतृत्वको सरकार धराशायी बनेको छ। 87 सीट भएको लुम्बिनी प्रदेशमा सरकार बनाउन 44 सीट आवश्यक पर्छ। कांग्रेसको 27 सीट मात्र भएकाले उसले आफ्नो सत्ता टिकाइराख्ने सम्भावना छैन। यता एमालेको 29 र माओवादी 9 र जसपाका 3 गरी 43 सीटका साथ सरकारको नजिक पुग्न सक्छन्, तर सरकार बनाउन भने सम्भव छैन। यहाँ जनमोर्चा र यसको एक एक सीट छ। लुम्बिनीमा उन्मुक्ति पार्टीका 4, लोसपाका 3 सांसद छन् भने एक एक स्वतन्त्र छन्। कर्णाली प्रदेशमा एमाले र माओवादीको सहजै सरकार बन्ने देखिन्छ। 40 सदस्यीय प्रदेशसभा भएको कर्णालीमा सरकार बनाउन 21 सीट आवश्यक पर्छ। एमाले र माओवादीको संख्या जोड्दा 23 हुने भएकाले कर्णालीमा सरकार बनाउन सहज छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा बहुमतका लागि 27 सीट आवश्यक पर्छ। त्यसैले सुदूरपश्चिममा पनि कांग्रेसको सरकार ढल्ने निश्चित छ। तर कांग्रेसलाई नागरिक उन्मुक्ति र समाजवादीको साथ भयो भने सरकार टिक्ने सम्भावना पनि छ। यता एमाले र माओवादीले मात्रै सरकार बनाउन असम्भव देखिन्छ। सेभेन स्टार फोर्केका लागि सुस्मिता कार्कीको रिपोर्ट।
नेकपा एमाले संसदीय दलको प्रमुख सचेतकमा महेश बर्तौला नियुक्त हुनुभएको छ। यस्तै सचेतकमा सुनिता बराल मनोनित हुनुभएको छ। प्रमुख सचेतक पदम गिरी मन्त्री भएपछि यसअघिका सचेतक बर्तौलालाई संसदीय दलका नेता केपी शर्मा ओलीले प्रमुख सचेतकमा बढुवा गर्नुभएको हो। बर्तौला मकवानपुर 2बाट प्रत्यक्ष निर्वाचित भएर आएको र सचेतक बराल समानुपातिक सांसद हुनुहुन्छ। प्रमुख सचेतक बन्नुभएका बर्तौला र सचेतक बराल दुवै अनेरा सोभिउको राजनीति गरेर आएका युवा नेता हुन्। नबिना लामा अध्यक्ष भएको बेला दुवैजना अनेरा सोभिउको उपाध्यक्ष रहेका थिए। बर्तौला पहिलो प्रयासमै एकीकृतका नेता तथा राजनीतिक गुरु विरोध खतिवड़ालाई हराएर प्रतिनिधि सभा सदस्य चुनिनु भएको थियो। प्रहरीले पथरी शनिश्चरेमा बालिकाको हत्यामा संलग्न एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। हत्यामा संलग्न रहेको आरोपमा मोरङको ग्रामथान गाउँपालिका 4 का 38 वर्षीय धीरेन कुमार खाँ चौधरीलाई पक्राउ गरी आज जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। हत्यापछि फरार रहेका उनलाई बेलबारी स्थित भाउन्नेको जंगलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। खोटाङको ऐसेलु खर्क गाउँपालिका 6 सल्ले घर भएकी 15 वर्षीय ज्ञानमती थुलुङ राईको सोमबार राति निर्मम तरिकाले हत्या गरिएको थियो। ज्ञानमती पथरी शनिश्चरे नगरपालिका 7 लामा टोल स्थित मामाको छोरा विनोद राईको घरमा 2 वर्षदेखि बस्दै आएकी थिइन्। सुत्नुअघि शौचालय जाने क्रममा बसेकै घरको कम्पाउन्डमा राति 10:30 बजे उनको हत्या भएको थियो। अब पालो पुनर्विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सार्वजनिक खरिद नियमावली 13औं संशोधनलाई नेपाल निर्माण व्यवसाय महासंघले आंशिक स्वागत गरेको छ।
सरकारले सोमबार प्रकाशित गरेको 13औं संशोधनले सबै माग पूरा नगरेकाले पूर्ण समर्थन गर्न नसक्ने बताएको हो। महासंघका महासचिव रोशन दाहालले साउनमा आन्दोलन गरेपछि सरकारसँग भएको सहमतिको 8 महिनापछि एउटा मात्रै म्याद थपको माग सार्वजनिक खरिद नियमावलीको संशोधन भएको बताउनुभयो। सरकारले निर्माण व्यवसायसँग गत साउनमा गरेका सबै माग पूरा गरेपछि मात्रै महासंघले सरकारको कार्यलाई पूर्ण स्वागत गर्ने बताउनु भएको छ। उहाँले आफूहरूसँग भएको 8वटा बुँदे सहमति कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो।
पनि हामीले राखेका 9वटा 10वटा मागहरू थिए, निर्माण व्यवसायी महासङ्घले उठाएका मागहरू छन्। ती मागहरूलाई नेपाल सरकारको प्रधानमन्त्री अन्तर्गत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूको नेतृत्वमा गठन भएको कार्यदलले सौहार्दपूर्ण रूपमा चाहिँ उहाँहरूले स्वीकार गर्नुभएको अवस्था छ। त्यसले गर्दा ती सम्पूर्ण मागहरू सबै चाहिँ मागहरू पुरा हुनुपर्छ भन्ने हाम्रो चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घको माग हो।
संशोधित नियमावली अनुसार समयमा काम सम्पन्न नभएका तथा काम चालु अवस्थामा रहेका देशभरका आयोजनाहरूको म्याद थप हुनेछ। संशोधित नियमावलीमा आयोजनाको निर्माण गरिरहेको निर्माण व्यवसायीले माग गरे अनुसार नै समय थप हुनेछ। साथै के कारणले तोकिएको समयमा काम सम्पन्न हुन नसकेको हो, कारण खुलाएर म्याद थप गर्न माग्नुपर्नेछ। थप आर्थिक दाबी नगर्ने प्रतिबद्धता सहित म्याद थपको समय माग गर्न सकिनेछ भने नियम जारी भएको मितिले 30 दिनभित्र निवेदन दिनुपर्नेछ। साताको तेस्रो कारोबार दिन शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले घटेको छ। आज 70.31 अङ्कले घटेर नेप्से 2007.69 बिन्दुमा कायम भएको हो। सोमबार लगातारको सर्किटपछि खुलेको दोस्रो घण्टामै कारोबार बन्द भएको शेयर बजारमा भोलिपल्ट भने उच्च गिरावट आएको हो। आज कुल 1 करोड 13 लाख किता शेयर किनबेच हुँदा कुल 4 अर्बको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज 33 कम्पनीका लगानीकर्ताले नाफा कमाए पनि 213 कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। नाफा कमाउनेहरूले 8.73% सम्म शेयर आम्दानी गर्दा गुमाउनेहरूले 10% सम्म प्रति शेयर नोक्सानी बेहोरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले यसै साता वासिङटन र सोलले सुरु गरेको ठूलो मात्राको सैन्य अभ्यासले महँगो मूल्य तिर्नुपर्ने चेतावनी दिएको छ। साथै उसले दुवै सहयोगीलाई उत्तेजित युद्ध अभ्यास बन्द गर्न आग्रह गरेको छ। यसै वर्ष प्योङयोङले दक्षिण कोरियालाई आफ्नो प्रमुख शत्रु घोषणा गरेको छ। साथै पुनर्मिलन तथा पहुँचका लागि समर्पित एजेन्सीहरूलाई अलग गरेको छ भने 0.001 मिलिमिटरसम्म पनि क्षेत्रीय उल्लङ्घन भए युद्धको धम्की दिएको छ। वासिङटन र सोलले प्योङयाङबाट लगातार बढ्दो आणविक धम्कीको जवाब दिन आफ्नो तयारी बढाउनका लागि सन् 2023 को तुलनामा दुई गुणा सैनिकको सहभागिताका साथ सोमबारदेखि उनीहरूको वार्षिक वसन्त सैन्य अभ्यास सुरु गरेको बताएका छन्। दुवैले फ्रीडम सिल्डमा 48 फिल्ड अभ्यास समावेश गर्ने र क्षेप्यास्त्र अवरोध अभ्यास, बम विस्फोट, त्यसैगरी हवाई आक्रमण र प्रत्यक्ष हमला समावेश गर्ने बताएका छन्। उत्तर कोरियाले लामो समयदेखि अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासको आलोचना गर्दै आएको छ। उसले उक्त सैन्य अभ्यासलाई आक्रमणका लागि पूर्वाभ्यास भनेको छ। हर्न अफ अफ्रिका क्षेत्रमा करिब 1 करोड 80 लाख मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार न्यानो वर्षासँगै जोडिएको खडेरी र बाढी जस्ता प्राकृतिक प्रकोपहरू, सृजित खाद्य असुरक्षा, द्वन्द्व लगायत अन्य कारण मानिसहरू विस्थापित भएका हुन्। आगामी महिनाहरूमा आन्तरिक रूपमा विस्थापित व्यक्तिहरूको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। एक रिपोर्ट।
अफ्रिकी महादेशको दक्षिणी भागमा अवस्थित हरन क्षेत्रमा करिब 1 करोड 80 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। लामो समयदेखि संकटमा रहेको हरनका स्थापित जनसंख्या अधिकांश सुडान, सोमालिया, इथियोपिया र दक्षिण सुडानमा शरण लिएर बसेका छन्। अन्तर्राष्ट्रिय अप्रवासन संगठन IOM को प्रतिवेदनका अनुसार यहाँ प्राय खडेरी वा बाढीबाट प्रभावित भएपछि विस्थापित भएको उल्लेख गरिएको छ, जसका कारण यस क्षेत्रमा मानवीय संकट धेरै गम्भीर रूपमा देखा परेको छ। यो सँगै सुडानमा द्वन्द्वको प्रकोपका कारण 81 लाख मानिस जबरजस्ती विस्थापित गराइएको छ। विश्वको सबभन्दा गरिब क्षेत्रका रूपमा हेरिने हरनमा आन्तरिक रूपमा 63 लाख र छिमेकी देशहरूमा 19 लाख विस्थापित भएको IOM ले जनाएको छ। यस क्षेत्रमा विस्थापनका लागि अन्य कारणहरू एल निलो वर्षासँगै जोडिएको खडेरी, बाढी जस्ता प्राकृतिक प्रकोपहरू रहेको विज्ञहरूले बताउने गरेका छन्। मानवताको उत्पत्ति भएको मानिने उक्त क्षेत्रमा प्राकृतिक प्रकोपका कारण सिर्जित खाद्य असुरक्षा पनि विस्थापनको मुख्य कारण बनेको छ। आगामी महिनाहरूमा आन्तरिक रूपमा विस्थापित व्यक्तिहरूको संख्या बढ्न सक्ने अनुमान गरिएको छ, किनभने यस क्षेत्रमा मार्च र मे महिनामा भारी वर्षा हुने र वर्षाजन्य प्रकोप बढ्न सक्ने पूर्वानुमान गरिएको छ। विकास सम्बन्धी अन्तर सरकारी प्राधिकरण जलवायु पूर्वानुमान केन्द्रले हालै गरेको पूर्वानुमानमा प्राकृतिक प्रकोपबाट सोमालिया, केन्या, इथियोपिया र दक्षिण सुडानका साथै युगाण्डा र तान्जानिया बढी प्रभावित हुन सक्ने देखिन्छ। प्रतिवेदनका अनुसार हालको बाढी, द्वन्द्व र खडेरीका कारण अफ्रिकाको ग्रेटर हरन क्षेत्रमा लगभग 5 करोड 80 लाख मानिसहरू खाद्य असुरक्षामा छन्। यसमध्ये हिंसा, संघर्ष र आन्तरिक कारणले पनि आफ्नो देश छोड्न बाध्य भएका हुन्। विस्थापित शरणार्थीहरूको यो संख्या नयाँ रेकर्ड हो। युरोपेली र अमेरिकी शक्तिहरूको लागि चासोको क्षेत्रमा पर्ने स्थान समुद्री व्यापार, तेल ट्याङ्कर र कार्गोका लागि रणनीतिक महत्वपूर्ण मानिए तापनि यस क्षेत्रमा भोकले मानव जीवनलाई सधैँ खतरामा पारेको पाइन्छ। सेभेन स्टार फोरकेका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको मंगलबार खेलिएको फाइनल खेलमा नेपाल पराजित भएको छ। कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 4 विकेटले पराजित गरेको हो। नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। एक रिपोर्ट।
घरेलु टोली नेपाललाई 4 विकेटले पराजित गर्दै नेदरल्यान्ड्सले त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खला जितेको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न फाइनलमा नेपालले प्रस्तुत गरेको 185 रनको लक्ष्य नेदरल्यान्ड्सले 19.3 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्दै श्रृङ्खला आफ्नो कब्जामा पारेको हो। पहिलो विकेटका लागि डाउट र माइकल लेभिटले 83 रनको साझेदारी गर्दै नेदरल्यान्ड्सलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। कुशलले 9 ओभरमा 2 विकेट लिँदै नेदरल्यान्ड्सको साझेदारी तोडेका थिए। कुशल मल्लले 9 ओभरको पहिलो बलमा ओपनर म्याक्स ओडाउटलाई पेभिलियनको बाटो देखाए। डाउट 22 रन बनाउँदा कुशल मल्लको बलमा दिपेन्द्र सिंह एरीको हातबाट क्याच आउट भए। 9 ओभरको पाँचौं बलमा अर्का ओपनर माइकल लेभिट 54 रन बनाउँदै क्याच आउट भएका थिए। उनले 29 बलमा 6 चौका र 3 छक्का हिर्काए। तेस्रो विकेटका लागि विक्रमजीत र साइब्रट इङ्ग्रेलब्रेचले 50 रनको साझेदारी गरे। 16 ओभरको दोस्रो बलमा अविनाश बोहराले विक्रमजीत सिंहलाई 29 रन बनाउँदा कुशल मल्लको हातबाट क्याच आउट गराए। कप्तान स्कट इडवार्ड 2 रन बनाउँदा दिपेन्द्र सिंह एरीको बलमा आउट भएका थिए भने तेजा दिना मनरू पनि 2 रन बनाउँदा कुशल मल्लकै बलमा क्याच आउट भए। टिम भान डेर 21 र रोफेल भान डेर मेर्फे 2 रनमा not out रहे। नेपालका लागि कुशल मल्लले 4 तथा अविनाश बोहरा र दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट आफ्नो नाममा गरे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 184 रनको योगफल तयार पारेको थियो। नेपालका लागि ओपनर आसिफ शेखले बनाएको 47 रनले सर्वाधिक रह्यो। उनले 36 बलमा 1 चौका र 3 छक्का मद्दतमा 47 रन बनाएका थिए। त्यस्तै गुलसन झा 34 रन बनाउँदा क्याच आउट भए। 25 बलमा 3 छक्का हानेका गुलसन 19 ओभरको पहिलो बलमा आउट हुन पुगेका थिए। यता कुशल मल्लले 26, कप्तान रोहित पौडेल 25 रन बनाउँदा क्याच आउट भए। ओपनर कुशल भुर्तेल चौथो ओभरको तेस्रो बलमा 20 रन बनाउँदा टिम फान डेर गुटेनको बलमा बोल्ड आउट भएका थिए। नेपालका शीर्ष क्रमका ब्याटरले राम्रो सुरुवात दिलाए पनि तल्लो क्रमका ब्याटरहरू लामो समय क्रिजमा टिक्न सकेनन्। नेपालले 8 र 19औं ओभरमा लगातार 4 विकेट गुमाउन पुगेको थियो। 18औं ओभरको पहिलो बलमा कुशल मल्ल र छैटौं बलमा करण केसी आउट भए भने 19औं ओभरको पहिलो बलमा गुलसन झा र दोस्रो बलमा आरिफ शेख आउट हुन पुगे। करण केसी 9 र दिपेन्द्र सिंह एरी 1 रन बनाएका थिए। प्रतीश जीसी 6 र सोमपाल कामी 6 रनमा not out रहे। लीग चरणका सुरुवाती दुई खेलमा नेपालले नामिबियासँग 20 र नेदरल्यान्डसँग 2 रनको पराजय बेहोरेको थियो। पछिल्ला दुई खेलमा नेपालले नामिबियासँग 3 रन तथा नेदरल्यान्ड्समाथि 6 विकेटको जित निकालेको थियो।
अब पालो जनता के भन्छन्को। घरेलु मैदानमा सम्पन्न त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। यसै सन्दर्भमा आज हामीले जनता के भन्छन्मा सोधेका छौं, घरेलु मैदानमै खेलिँदा पनि नेपालले किन उपाधि हात पार्न सकेको होइन? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
हुनसक्छ अब उनीहरूको ट्रेनिङमा केही नराम्रो होला, जस्तै अब बलिङ भयो, फिल्डिङ एफर्ट्स भयो, ब्याटिङ एफर्ट्स भयो, अब सबैले आफ्नो 100% दिन नसक्न पनि सक्छ होला।
नेपालले आज म्याच हार्नुको कारण मेनली सन्दीप लामिछाने, किनभने नेपालमा यस्तो बलर अहिले थिएन जसले ओभरमा पनि 10 रन दियो, सबैले 10 भन्दा बढी नै दिँदै थिए। मेन रिजन त्यही हो नेपाललाई हार्ने।
नेपालले आज म्याच हार्नुको मुख्य कारण एउटा नमिलेको क्याप्टेन्सी हो। त्यसपछि टाइमिङ मलाई लाग्छ कि मिलाएको छैन आज प्लेयरहरूको। त्यसपछि एउटा सन्दीप लामिछाने पनि।
मेन रिजन चाहिँ आज नेपालले क्रिकेट हार्नुको चाहिँ क्याप्टेन हो जस्तो लाग्छ मलाई, किनकि अब प्लेइङ 11 नै नेपालले नराम्रो खेलिरहेको थियो क्या। जस्तै सोमपाल कामीलाई किन खेला होला, एक दुई ओभर हर्यो, करण केसी पनि त्यस्तै भयो। अब वास्तवमा अविनाश बोहराको नेपालमा काम पनि छैन जस्तो लाग्छ मलाई। अब नेपाल पछिल्लो समयमा अविनाश बोहरा फिनिसिङमा बल भन्छ, तर कहिल्यै पनि त्यसले राम्रो खेलेको देखेकै छैन मैले त। तर मलाई लाग्छ कि अविनाश बोहरा हाम्रै लेभलको जस्तो लाग्छ, तर म त्योभन्दा पनि राम्रो खेल्छु भन्ने जस्तो लाग्छ मलाई।
सबभन्दा पहिला चाहिँ सन्दीप लामिछाने चाहिँ हुनुपर्थ्यो स्पिनर बलर, किनकि स्पिनर बलर नेपालमा राम्रो छँदै छैन। सन्दीप लामिछानेको अभाव पनि छ। अनि त्यसपछि क्याप्टेन सिट मिलेको छैन नेपालमा है। क्याप्टेन सिट भन्दाखेरिमा कति बेला कसलाई पठाउने भन्ने थाहा छैन, बलर ब्याट्सम्यानमा कति बेला कसलाई पठाउने भन्ने थाहा छैन।
खासमा चाहिँ उसमा चाहिँ क्याप्टेन न क्याप्टेन राम्रो छ, न ब्याटिङ राम्रो छ, न फिल्डिङ राम्रो छ, त्यही भएर न भुर्तेललाई नै पछि बलिङ नै दिएन, त्यही भएर म त मेन मुख्य कारण नै त्यही भन्छु, सन्दीप लामिछाने छैन।
म त सन्दीप दाईको फ्यान थियो। सन्दीप दाई जति बेला खेलिरहेको थियो त्यति बेला त म्याच पनि हेरिरहेको थियो। आजभोलि कि ऊ म्याच पनि खेलिरहेको छैन, त्यसै कारण हारे होला।
सबै राम्रै खेलिरहेको थियो, लास्टमा चाहिँ अब बलिङ ब्याटिङहरू नि राम्रै थियो। लास्टमा अविनाश बोहराले ओभर अलि राम्रो फाल्न नसकेर लास्टमा एक ओभरमा जुन 21 रन दिएको थियो नि, त्यसैले गर्दा हार्न पर्यो।
अब नेपालले हार्नु कारण त्यस्तै हो, अब हाम्रो त्यस्तो बेस्ट बलर अब सन्दीप लामिछाने दाइलाई अब नभएपछि हाम्रो जस नेपालको उहरू क्रिकेटमा जे पनि कमी भइहाल्छ। त्यत्रो अब ठुलो उसलाई त्यसरी अब फसाउनुको कारण अब के थियो भन्ने त्यो चाहिँ थाहा भएन होइन। जे होस् हाम्रो सन्दीप लामिछाने दाइलाई चाहिँ अब क्रिकेटमा ल्याउनुपर्छ भन्ने चाहिँ मेरो सोच छ।
जति उनीहरूले पाउनुपर्ने ट्रेनिङ त्यति राम्रो मैले पाए जस्तो छैन। जो राम्रो खेल्छ त्यसलाई नि अनेक अनेक उल्टा उल्टा केसहरू लगाएर त्यो भित्र जेलभित्र राखेको हुन्छ र धेरै हाम्रो खेलाडीहरू जस्तो छ उनीहरूलाई मलाई लाग्छ अलिक ट्रेनिङको कमी पुगेको छ जस्तो लाग्छ मलाई। त्यही भएर सायद नेपालले आज हार्नुको कारण त्यही नै होला।
बेसिकली भन्नुपर्दा गेम त लगभग ठिक ठिकै हो, तर हामीले जुन अन्तिम अन्तिममा जुन 8 बलमा 4 विकेट त्यति बेला लुज गऱ्यौँ नि, 10-20 रन्स अझै बढी भए it would have been different होइन। लास्टमा त्यो देखियो पनि, लास्ट ओभरमा थियो गेम होइन, त्यही 10 to 15 runs त्यसैले डिसाइड गर्यो जस्तो लाग्यो। ब्याटिङ अब अर्को कुरो बलिङको नि आउँछ, बलिङ त लगभग ठिक ठिकै एभरेजै हो होइन, चाहिँदो बेला क्लिक गरेकै थियो, तर मेन पोइन्टै भन्नुपर्दा त्यही 10 to 15 runs जस्तो लागेको छ, जुन हामीले बिचमा स्कोर गर्न सकेनौँ।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कंग्रेसले लियो संघीय सरकारलाई दिएको समर्थन फिर्ता, अब रचनात्मक प्रतिपक्षको भूमिकामा रहने निर्णय।
मन्त्रालय भागबण्डा मिलाउन नयाँ गठबन्धनका नेतालाई सकस। प्रधानमन्त्री दाहाल र केपी ओली पुगे माधव नेपाल निवास। संघमा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रदेशमा पनि उथलपुथल। कतै मुख्यमन्त्रीले मन्त्री हटाए, कतै धमाधुम राजीनामा। अफ्रिकी महादेशको हन क्षेत्रमा खडेरी र बाढीको मार, करिब 1 करोड 80 लाख मानिस आन्तरिक विस्थापनमा। र T20I त्रिदेशीय श्रृङ्खलामा नेपाल पराजित, 4 विकेटले विजय बन्दै नेदरल्यान्ड्सले गर्यो उपाधि कब्जा। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।